नमस्कार, म तारा केसी एउटा कविता वाचन गर्न गइरहेको छु। यो कविता चाहिँ खास गरेर मैले मेरो छोरी विदेश जान्छु भन्दा मनमा नरमाइलो लागेर लेखेको थिएँ र त्यही कविता आज यहाँ वाचन गर्दैछु। कविताको शीर्षक छ प्रिय छोरी। प्रिय छोरी तिमी, प्रिय छोरी तिमी विश्व मानचित्र पल्टाएर आफू अनुकूलको देश खोजिरहेछौ। प्रिय छोरी तिमी विश्व मानचित्र पल्टाएर आफू अनुकूलको देश खोजिरहेछौ। म आफ्नै घरबाट हराएको नाम खोजिरहेछु। तिमी महासागरको कुरा गर्छौ, आइफल टावर फनक्क फन्को मार्छु भन्छौ। म यति बेला मेरै चोकसित बिरानो छु। मलाई त मेरै बागमतीको सफा पानीमा आफ्नै प्रतिबिम्ब हेर्न पाए पुग्छ लाग्छ। सगरमाथाभन्दा पर मेरो कुनै देश छैन। म कसैकी छोरी, कसैकी बुहारी अनि तिम्रै नामबाट चिनिए। छिमेकभन्दा अलि पर मेरो कुनै परिचय छैन। जन्मघरमा ठुली भन्थे मेरा बा आमाले, कर्मघरमा म कान्छी भएँ। पछि यो देशको नागरिक भएँ ठुली कान्छी भएर। मलाई तिम्रो जस्तै नाम प्यारो लाग्थ्यो, मलाई पनि लाग्थ्यो तिमी जस्तै गगनमा उडौँ। मैले तिम्रै लागि उड्ने पखेटा भाँचेको हुँ, मैले तिम्रै लागि बन्द गरेकी हुँ संसार हेर्ने ससाना सन्झ्यालहरू। एउटा रुखको हाँगोमा झुन्डेर मैले सब थोक तिम्रै लागि गरेकी हुँ। कोशी तर्दा तर्दै काँस जस्तै फुसेतै फुलेका बा आमा बस्ने घरभन्दा पर मेरो कुनै मन्दिर छैन। तिमी यति बेला प्रिय छोरी, तिमी यति बेला पिपल जस्तै फैलिन चाहन्छौ पर परसम्म र दिन चाहन्छौ बटुवालाई शीतलता। मन्दिरबाट फर्केका बाजे बज्यूले तिम्रै लागि आशीर्वादका मन्त्रहरू जपिरहेछन्। म भने जीवनभर अब्जेस मात्र खपिरहेछु। प्रिय छोरी यति फरक छ, प्रिय छोरी यति फरक छ। म हिँड्ने सानो गोरेटो र तिमी दगुर्ने फराकिलो राजमार्गमा। म हिँड्ने साँगुरो गोरेटो र तिमी दगुर्ने फराकिलो राजमार्गमा। धन्यवाद।